लाइसेन्स नलिई घरजग्गा कारोबार गरे जरिवानासहित कैद सजाय समेत हुने। 50 करोडभन्दा बढी सेयर पुँजी भएका सहकारीलाई राष्ट्र बैंकले नियमन गर्ने सिफारिस। इजरायलमा रहेको नेपालीहरूलाई यथाशिघ्र स्वदेश फिर्ती ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। द्वन्द्वको चपेटामा परेका सबै नेपालीहरूको उद्धार गरी सुरक्षित स्थानमा राखिसकेको सरकारको जवाफ। र राष्ट्र बैंकको नयाँ नीतिले लगानीकर्ताको मनोबल झन खस्किदियो। 3 दिनमै नेप्से परिसूचक 67 अङ्क माथिले घटेर 1800 अङ्कमा झर्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लाइसेन्स नलिई घरजग्गा कारोबार गरे कारवाही हुने भएको छ। शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफादार छलफल गर्न प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिले लाइसेन्स नलिई घरजग्गा कारोबार गर्नेलाई 25 लाख रुपियाँ जरिवाना, 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था सहित प्रतिवेदन बुझाएको हो। मङ्गलबार उपसमितिले समितिकी सभापति विमला सुवेदीले उक्त प्रतिवेदन बुझाएको छ। जसअनुसार घरजग्गा कारोबार गर्न लाइसेन्स अनिवार्य गरिएको छ। उपसमितिले 50 करोडभन्दा बढी सेयर पुँजी भएका सहकारीलाई नेपाल राष्ट्र बैंकले नियमन गर्नुपर्ने प्रस्ताव समेत गरेको छ। रोयल्टी नतिर्ने क्यासिनोलाई कडाइ गर्ने व्यवस्था पनि गरिएको छ। उपसमितिले बुझाएको प्रतिवेदनमाथि भोलि बुधबार थप छलफल गरी पारित गरेर आगामी संसद बैठकमा पठाइने पनि समिति सभापति सुवेदीले बताउनुभयो।
यो प्रतिवेदनको विषयमा एउटा निर्णयमा पुगौँ। समितिको आजको बैठकमा पेश भएको दुईटा उपसमितिको प्रतिवेदनहरूमध्ये सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनलाई यहाँहरूको नै अहिले जो सुझावहरू मान्यज्यूहरूले राख्नुभयो त्यसको आधारमा हामीले अर्को बैठकमा छलफल गरेर समितिले टुङ्गो लगाउँ र यसलाई सभामा पठाउनको निम्ति हामीले अब तुरुन्तै हाम्रो 25 गते नै हाउस छ, त्यस कारणले गर्दाखेरि यो भोलि नै 24 गते हामी बैठक बसौँ र यसलाई चाहिँ टुङ्ग्याएर हामीले अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले भोलि हामी यस बैठकमा बसौँ।
मङ्गलबार बसेको समितिको बैठकमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित गठित उपसमितिले पनि मिति समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमा चारवटा विषयलाई थप छलफल गरी समितिले टुङ्ग्याउन सुझाव दिएको छ। समितिले टुङ्ग्याउनु पर्ने विषयमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिट्रेरी गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषय रहेको छ। समिति सभापति सुवेदीले उपसमितिले दिएको प्रतिवेदनको सम्बन्धमा समितिको आगामी बैठकमा छलफल गरिने जानकारी दिनुभयो। आज विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्षको अक्टोबर 10 मा दिन मनाइने यो दिवस यस वर्ष मानिस र समुदायका लागि मानसिक स्वास्थ्य सबैको अधिकार भन्ने नारासहित मानसिक स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धिमूलक कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्दै मानसिक स्वास्थ्य प्रवर्धनका कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सबै नागरिकको मानसिक सुस्वास्थ्यका लागि मानसिक सुस्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजाने पहल कदमी अगाडि बढाइएको बताउनुभयो। उहाँले समावेशी र समानुभूतिपूर्ण समाज निर्माण गर्न मानसिक रोगीका विरुद्ध भइरहेको लाञ्छना र भेदभावलाई सम्बोधन गर्नुपर्ने, सबैलाई मर्यादित र सम्मानका साथ व्यवहार गर्न वातावरण निर्माण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
सबै क्षेत्रहरूले मानसिक स्वास्थ्य प्रवर्धनका कार्यहरूलाई प्राथमिकता दिनु उत्तिकै महत्त्वपूर्ण छ। हाम्रा परिवार, समुदाय, विद्यालय तथा कार्यस्थलहरूमा मानसिक स्वास्थ्य प्रवर्धन गर्ने वातावरण सिर्जना गर्नु त्यति नै आवश्यक छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका हाम्रा नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न हामीले अन्य देशहरूसँग समन्वय गरेर जानु पनि त्यत्तिकै आवश्यक छ। स्वास्थ्य सेवा नीति निर्माताले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर यस सम्बन्धी नीति निर्माण र योजना तर्जुमा गर्दा सरकारवाला पक्ष र निकायको प्रतिनिधित्व गराउनेतर्फ गम्भीर ध्यान दिनुपर्दछ। तर्जुमा गरिएका योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि प्रभावकारी समन्वय र सहकार्य पनि त्यत्तिकै जरुरी छ। त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनको प्रबन्ध गर्न नेपाल सरकार गम्भीर रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु।
कार्यक्रमको अवसरमा प्रधानमन्त्री दाहालले चिकित्सा शिक्षा ऐन संशोधन लगायतका समस्या स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय मिलेर छिट्टै समाधान गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै अब यो छिटै समाधान हुने बताउनुभयो। मन्त्री बस्नेतले देशको आर्थिक अवस्था पनि विकराल रहेको र तलब खुवाउन सक्ने अवस्था समेत नआएपछि वीर अस्पतालमा कार्यरत करारमा कर्मचारीलाई हटाउन बाध्य भएको पनि स्पष्ट पार्नुभएको छ।
वीर अस्पतालमा कोभिडको बेलामा कोभिड प्रयोजनको लागि राखिएका 200 चान्चुन कर्मचारीहरू अहिले त्यहाँ तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि म आउने बेलामा 10 महिनादेखि तलब नपाएर बसेका सयौँ सयौँ कर्मचारीहरूलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको 1 अरब 23 करोड पैसा हाजिरमा खर्च भएको छ। सामान्य प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाजिल्कालाई बाँड्न सक्ने अवस्था भएन। देशको आर्थिक अवस्था यस्तै छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीले चाहिँ पहिला भर्ना गरिएको नर्सेसभन्दा बढी नर्सेसहरू अहिले चाहिँ नियुक्ति गरेर पठाइसकेको अवस्था हो। यो अहिले बाहिर मिडियामा आएको जस्तो धेरै अप्ठ्यारो होइन, तैपनि हामी त्यहाँका एचओडीहरू, त्यहाँका चाहिँ न्याम्सको टिम र म बसेर चाहिँ साँच्ची नै एकदमै नचल्ने अवस्थामा केही छ भने दिनुहोस्, तत्कालै सरकारको नेतृत्वसँग कुरा गरेर अनुमति लिएर हामी आन्तरिक व्यवस्थापन बाहिरी व्यवस्थापन गरेर चलाउँछौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशनमा एकैपटक सेवाबाट हटाइएको थियो। मन्त्री बस्नेतले स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै यथाशीघ्र चिकित्सा शिक्षा ऐन संशोधन गरिने पनि बताउनुभयो। यस्तै उहाँले संविधानको मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा जनतालाई निशुल्क गर्ने भन्ने उल्लेख भए पनि कार्यान्वयन गर्न सरकार प्रतिबद्ध भएर लागिरहेको समेत स्पष्ट पार्नुभयो। संसदीय समितिले इजरायलमा रहेको नेपाली नागरिकलाई यथाशीघ्र स्वदेश फिर्ता ल्याउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले स्वदेश फिर्तीको चाहना भएका नेपालीहरूलाई तत्काल फिर्तीको लागि आवश्यक समन्वय र शीघ्र पहल कदमी लिन सरकारलाई निर्देशन दिनुभएको हो। बैठकले घाइतेहरूको सुस्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न पनि सरकारलाई निर्देशन दिनुभयो। यस्तै घटनाका पीडित एवं पीडित परिवारलाई राहतको व्यवस्था गर्न तथा आक्रमणमा परी निधन भएका नेपालीहरूको शव तत्काल ल्याउन पहलकदमी लिन पनि सरकारलाई निर्देशन दिएको छ।
अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले भविष्यमा हुने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा नेपालीहरूको विवरण आवधिक गरी पूर्ण अवस्थामा राख्न तथा स्वदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधनसहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयले निर्देशन दिएको छ। बैठकमा इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपालीहरूको समस्यालाई सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध र गम्भीर भएर लागेको उल्लेख गर्दै द्वन्द्वको चपेटामा परेका सबै नेपालीको उद्धार गरिएको जानकारी पनि गराउनुभयो। उहाँले इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तवरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको र त्यस काममा नेपाली राजदूतावासहरूलाई सक्रिय रूपमा परिचालन गरिएको पनि स्पष्ट पार्नुभयो।
इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ।
परराष्ट्र मन्त्री साउदले द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्न आग्रह पनि गर्नुभएको छ। उहाँले राजनीतिक तहमा आधिकारिक निर्णयभन्दा बाहेक व्यक्तिगत वा पार्टीगत भ्रमण नगर्न आग्रह पनि गर्नुभएको हो। यता बैठकमा समितिका सदस्यहरूले भने इजरायल घटना सम्बन्धी उद्धारका काममा गम्भीर लाग्न सरकारलाई आग्रह गर्दै तत्काल उद्धार गरी सुरक्षित रूपमा स्वदेश फिर्ता गर्न सरकारलाई आग्रह गरेका छन्। उनीहरूले नेपालबाट पठाउन खोजिएका जहाज अनुमति नदिएको बारे सरकारसँग जवाफ माग गर्दै इजरायलका लागि नेपाली राजदूतको क्षमतामाथि प्रश्न समेत उठाएका छन्।
अहिले चाहिँ हामीले समाचारमा हेरिरहेका छौँ, यहाँ नेपालबाट पठाउन खोजिएका जहाजलाई अनुमति दिएको छैन भनिएको छ। त्यसमा थप पहलकदमी कसरी गर्नुपर्ने हो समितिका तर्फबाट या नेपाल सरकारका तर्फबाट एज अ सांसद पनि र नेपालमा भएका राजनीतिक दलहरूका पहलकदमीले सार्थक हुन्छ भने त्यसमा पनि लागौँ। सबै राजनीतिक दलका तर्फबाट पनि यसमा देशको कुरा छ, कुनै दलको विषय छैन। त्यसकारण सिङ्गो नेपाल सरकार लाग्दाखेरि पहलकदमीमा कमजोरी हुने छैन भन्ने कुराको विश्वास दिलाउँदै परराष्ट्र मन्त्रीज्यूलाई जति सक्दो यो चाहिँ कूटनीतिक माध्यमलाई थप सक्रिय र प्रभावकारी बनाउँदै त्यहाँ जहाज पठाएर नेपालीहरूलाई फिर्ता बोलाउने कुरामा यथाशीघ्र अगाडि बढाउनका लागि अनुरोध गर्न चाहन्छु।
सरकारले आफ्नो तर्फबाट गर्ने काम फेरि असाध्यै तदारुकताका साथ, असाध्यै जिम्मेवारीपूर्वक यस्तो अप्ठ्यारो अवस्थामा सबैले के अपेक्षा गर्छ भने अभिभावकसँग, नेतृत्वसँग नै अपेक्षा गर्छ। सामान्य अवस्था नागरिकले आफ्नो काम आफै गर्छ, राज्यले के गर्नु पर्दैन। सामान्य अवस्थामा हामी व्यक्ति व्यक्तिले आफ्ना काम गरिरहेको हुन्छ, आफ्नो परिवार चलिरहेको हुन्छ, आफ्नो व्यवसाय चलिरहेको हुन्छ, देश विदेशका यात्रा चलिरहेको छ, खासै सरोकार हुँदैन, राज्यसँग त्यो धेरै सरोकार हुँदैन। तर जब अप्ठ्यारो पर्छ त्यतिखेर राज्यको अभिभावकीय भूमिका आवश्यक पर्छ। अहिले राज्यको त्यो भूमिका नागरिकले अपेक्षा गरेको छ, हामी सबैले अपेक्षा गरेका छौँ। त्यसैले यसमा चाहिँ सरकारले, परराष्ट्र मन्त्रालयले, सम्बन्धित हाम्रा नियोगहरूले यसमा असाध्यै संयमित ढङ्गले जनताको भावना, देशको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने मेरो यसमा रहेको छ।
राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्ते आत्तिएको आत्ते त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ। त्यसले गर्दा एउटा अर्को प्रश्न, हामीले राजदूतहरू छान्दाखेरि सधैँ हाम्रा मात्रै छान्ने हो कि यस्तो संवेदनशील मुलुकमा हामी कस्तो क्षमताको राजदूत पठाउनु पर्ने हो, हाम्रो राजदूतको तयारी के हुनुपर्ने हो? 70 वर्षदेखि द्वन्द्वग्रस्त देशमा कसैलाई राजदूत बनाएर पठाउँछौँ भने भोलि त्यहाँ हुन सक्ने सम्भावित घटनाक्रमलाई हामीले हेरेको हो कि होइन, यो प्रश्नलाई पनि अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ।
हमास विद्रोही समूहले इजरायलमा गरेको आक्रमणका कारण हालसम्म 10 जना नेपालीको निधन भएको छ भने 4 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। एकजनासँग अहिले पनि सम्पर्क स्थापित हुन नसकेको सरकारले जनाएको छ। चाडपर्वलाई लक्षित गर्दै सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुलेसँगै बस पार्कमा भिड बढ्न थालेको छ। यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि पहिलो दिन नै काठमाडौँको गोङ्गोबु स्थित नयाँ बस पार्कबाट करिब 25,000 यात्रुले दसैँ तिहार तथा छठ पर्वमा घर जानका लागि अग्रिम टिकट लिएका छन्। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि हिजो सोमबार असोज 22 गतेदेखि चाडबाडलाई लक्ष्य गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। सोमबार अग्रिम टिकट लिनका लागि आइतबार रातिदेखि नै नयाँ बस पार्कमा आएर लाइनमा लागेका यात्रुहरू मंगलबार पनि रातिदेखि नै लाइन लागेका थिए। नयाँ बस पार्कबाट देशको 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवत जावत हुँदै आएका छन्। सरकारले सोमबारदेखि लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनलाई लक्ष्य गरी अग्रिम टिकट खुलाए पनि छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटस्थापनादेखि खुलाउने तयारी गरेको छ। यता नयाँ बस पार्क क्षेत्रमा चाडपर्वको समयमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले थप जनशक्ति परिचालन गरेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका अनुसार यात्रुहरूको सुरक्षाका लागि 50 भन्दा बढी प्रहरी सादा पोसाकमा नयाँ बस पार्क क्षेत्रमा परिचालन गरिएको छ। काठमाडौँ जिल्लाका लागि मात्रै विशेष सुरक्षा योजना अन्तर्गत 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको बताउनुभयो। यस्तै विभिन्न प्रविधिको सहयोगमा आम नागरिकले सुरक्षित हिसाबले चाडपर्व मनाउन र सुरक्षा प्रदान गर्न आवश्यक जनशक्तिसहित तयार रहेको प्रहरीले जनाएको छ। प्रहरीले चाडबाडमा बढी भिडभाड हुने स्थानमा क्यामेरा, गोप्रो क्यामेरा र ड्रोनबाट समेत निगरानी गर्न लागेको छ। लगातारको गिरावटसँगै शेयर बजार 1900 अङ्कबाट पनि तल झरेको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 19.09 अङ्कले घटेर 1889.59 अङ्कमा झरेको हो। पछिल्लो समय नेप्से परिसूचक लगातार ओह्रालो लाग्दै आएको छ। नेप्से परिसूचक यो साता मात्रै 67.34 अङ्कले घटेको छ। आइतबार 35.67 अङ्कले घटेको नेप्से परिसूचक सोमबार पनि 12.58 अङ्कले घटेको हो। नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जाको सीमा बढाएसँगै सेयर बजारमा सुधार आउने अपेक्षा गरिए पनि परिसूचक भने दैनिक उच्च अङ्कले घट्दै आएको छ। राष्ट्र बैंकले केही अगाडि मात्रै व्यक्तिगत र संस्थागत सेयर धितो कर्जाको सीमा बढाएर 15 करोड र 20 करोड रुपैयाँ पुर्याएको छ। तर लगानीकर्ताहरू भने उत्साहित भएको सूचकले देखाउँदैन। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक घटाउँदा कारोबार रकम भने सोमबारको तुलनामा केही बढेको छ। दिनभर कुल 282 कम्पनीको 42,87,000 कित्ता सेयर 1 अर्ब 28 करोड 31 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। सोमबार 43,27,000 कित्ता सेयर 1 अर्ब 17 करोड रुपैयाँमा किनबेच भएको थियो। आज सानीमा जीआईसी इन्सुरेन्स लिमिटेडको सेयर सर्वाधिक 20 करोड 37 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक राताम्य हुँदा बाराही हाइड्रो पावर पब्लिक लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 7.64% घटेको छ भने माथिल्लो लोहोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 5.86% बढेको छ। उद्योगी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले दिगो विकासका लक्ष्यहरू पूरा गर्न ऐन कानुन र नीतिगत सुधार गर्न सरकारलाई सुझाव दिएको छ। मङ्गलबार महासङ्घ र राष्ट्रिय योजना आयोगको संयुक्त आयोजनामा भएको दिगो विकासका लक्ष्य कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले यस्तो सुझाव दिनुभएको हो। उहाँले नेपालमा दिगो विकासका लक्ष्यहरू पूरा गर्ने निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको औँल्याउँदै निजी क्षेत्रले व्यावसायिक क्रियाकलाप बढाउनका लागि नीति, ऐन कानुन र नीतिहरू सुधार हुन जरुरी रहेको बताउनुभयो। उहाँले दिगो विकासका लक्ष्यहरू पूरा गर्न निजी क्षेत्र महत्त्वपूर्ण पार्टनरका रूपमा काम गरिरहेको पनि स्पष्ट पार्नुभयो।
गोलको जुन यो एचिभमेन्ट चाहिँ गर्नको लागि चाहिँ निजी क्षेत्रको चाहिँ धेरै नै महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहेको छ। यसमा यहाँहरूले चाहिँ हेर्नुभयो भने अब हामीले जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ जति पनि एक्टिभिटीहरू, व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउनको लागि चाहिँ जुन इन्भेस्टमेन्ट पोलिसीहरू चाहिँ देखि लिएर भन्नाले यो चाहिँ साँच्चै यो एसडिजी गोल एचिभमेन्ट चाहिँ गर्नको लागि चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउने चाहिँ हिसाबको अब नियम कानुन भनौँ अथवा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ पोलिसीको कुराहरू भनौँ, त्यो चिज चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ कुरा हो। मलाई लाग्छ यो एसडिजी गोल एचिभमेन्ट गर्नको लागि निजी क्षेत्र चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टनर हो भनेर पनि वास्तवमा चाहिँ डिफाइन चाहिँ गरिसकेको चाहिँ छ।
महासङ्घका अध्यक्ष ढकालले नेपालमा व्यावसायिक गतिविधिहरू बढाएर व्यवसायीहरूको आत्मबल बढाउने काम गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले निजी क्षेत्रले रोजगारी सिर्जनादेखि हरेक विषयमा ठूलो योगदान दिइरहेको समेत स्पष्ट पार्नुभयो। सङ्घीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीले आज पनि आन्दोलन गरेका छन्। मङ्गलबार पनि उनीहरूले माइतीघर मण्डलामा भेला भई आन्दोलन गरेका हुन्। उनीहरूले सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तरस्थानीय तहका कर्मचारीहरूको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास, अन्तरप्रदेश सरुवा बढुवा लगायतका 20 बुँदे माग राखेर आन्दोलन गर्दै आएको छ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राख्नुपर्ने लगायतका माग छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लाइसेन्स नलिई घरजग्गा कारोबार गरे जरिवानासहित कैद सजाय समेत हुने, 50 करोडभन्दा बढी सेयर पूँजी भएका सहकारीलाई राष्ट्र बैंकले नियमन गर्ने सिफारिस। इजरायलमा रहेको नेपालीहरूलाई यथाशिघ्र स्वदेश फिर्ती ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। द्वन्द्वको चपेटामा परेका सबै नेपालीहरूको उद्धार गरी सुरक्षित स्थानमा राखिसकेको सरकारको जवाफ। र राष्ट्र बैंकको नयाँ नीतिले लगानीकर्ताको मनोबल झन खस्किदियो। 3 दिनमै नेप्से परिसूचक 67 अङ्क माथिले घटेर 1800 अङ्कमा झर्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।